हामी यो पानीलाई चाहिँ फाल्दैनौँ। हामीसँग एउटा मिथ के छ भने पानी चाहिँ फाल्नुपर्छ। आँपको अचार यसरी बनाउनु भएको थियो, बनाउनु भएको थिएन भने एकचोटि जरुर ट्राई गर्नुहोला।
अचार बनाउन त हामी सबैजना सिपालु नै छौँ। मसलाको चयन अनि बनाउने तरिकाको कारणले गर्दा स्वादमा भिन्नता भने पक्कै हुन सक्छ। मैले कसरी बनाउँछु हेरौँ है त।
तपाईहरुसँग आँप छ, खेर फालिहाल्न मन छैन, अलिअलि चोट लागेको छ भने चाहिँ यो रेसिपी तपाईहरुको लागि हो। म आँप किन्न गइरहेको थिएँ, यति मात्रै आँप मैले फेला पारेँ, यही भए पनि लिएर जान्छु किनभने सिजनमा आँपको अचार त बन्नै पर्यो भन्ने सोचेर लिएर आएँ। पखालेर काटेँ, अलि अलि अलिअलि चोट लागेर छ है, के गर्नु त हैन, खेर फाल्ने त मेरो बानी नै छैन। It's okay, हामी छिट्टो छिट्टो खान मिल्ने आँपको अचार बनाउँछौँ।
आँपलाई घरमा ल्याइसकेपछि मजासँग पखाल्छौँ, भेट्ना काट्छौँ, बाहिर लागेको दागहरूलाई कोतारेर फाल्छौँ, त्यसपछि क्युब गरेर मजासँग काट्छौँ। यसरी काटिसकेपछि नुन छर्किदिएको छु। मैले 5वटा आँप थियो, 5वटा आँपमा 2 टेबल चम्चा नुन लिएँ, जम्मै राखिदिएँ। 2 चम्चा बेसार पनि लिएँ र मजासँग हल्का हातले यसलाई मोली पनि दिएँ। मोलिसकेर चाहिँ 4 घन्टा पानी छोड्नको लागि मैले यसलाई छोडिदिएको थिएँ। अब मरमसलाहरू चाहिँ मैले के के राख्छु तपाईहरुले बुझ्ने गरी भन्छु है।
सुकेको खुर्सानी 10-12वटा, सुकमेल 3वटा, अलैँची 10-12वटा, ल्वाङ 2-4वटा, दालचिनीको टुक्रा, तोरीको तेल 1 कचौरा, धनियाँ 1 चम्चा, जिरा 1 चम्चा, मेथी 1 चम्चा, मुङ्ग्रेलो 1 चम्चा, ज्वानो 1 चम्चा, सरसो 1 चम्चा, सौँफ 1 चम्चा, टिमुर 1 चम्चा, लोकल तोरी 1 चम्चा, कलरको लागि काश्मीरी लाल मिर्च 3 चम्चा, हिङ मैले लिएको छु। अब यी सबै मसलाहरूलाई पहिला हामी ड्राई रोस्ट गर्छौँ।
मसलाहरू भुट्नको लागि आगो बालेँ, प्यान बसाइदिएँ। प्यान तातिसकेपछि तोरी र सर्स्युलाई म जहिले पनि पहिला भुट्छु। पटट्ट चटट्ट गरेपछि यसलाई निकालिहाल्नुपर्छ, यसलाई डढाउन भने हुँदैन। पहिलो चरणमा मैले सर्स्यु र तोरीलाई नै भुटेको छु। यसलाई निकालिसकेपछि दोस्रो चरणमा मैले जिरा, धनियाँ, मुङ्ग्रेलो, ज्वानो, टिमुर लगायतका मसलाहरूलाई चाहिँ भुट्छु। त्यसपछि यी मरमसलाहरू पनि मजाले बास्ना छर्न थालिसकेपछि निकालिदिने। तेस्रो चरणमा चाहिँ ल्वाङ, सुकमेल, अलैँची, दालचिनी लगायतका मरमसलाहरूलाई चाहिँ भुट्छु। चौथो चरणमा चाहिँ मैले मेथी भुट्छु अनि बल्ल मैले खुर्सानी भुटिदिन्छु। यी मरमसलाहरू चाहिँ मजाले सेलाउन छोडिदिने अनि खुर्सानी पनि सेलाइसक्छ। प्यान अलरेडी तातो थियो, त्यही प्यानमा मैले शुद्ध तोरीको तेल राखेँ अनि शुद्धै तोरीलाई पड्काइदिएँ, गाउँको सानो तोरी। फ्लेमलाई हामीले अफ गर्छौँ र तेललाई मनतातो हुन दिन्छौँ। त्यतिन्जेलसम्म चाहिँ हामी मसलालाई ग्राइन्ड गर्नतिर लाग्छौँ। मनतातो तेल भयो, अब त्यसमा मैले आधा चम्चा जति हिङ फुराइदिएँ। त्यसपछि अघि ग्राइन्ड गरेको मसलाहरूलाई चाहिँ राखिदिएँ। काश्मीरी लाल मिर्चलाई पनि मैले माथिबाट राखिदिएँ। मनतातो तेलमा मसलाहरू राखेर मजासँग हामी चलाइदिन्छौँ। बास्ना एकदमै मिठो आएको थियो, असाध्यै त्यो फ्रेस तोरीको तेलमा त असाध्यै मिठो हुने। कन्टेनर तपाईहरुले माटोको लिन सक्नुहुन्छ, छैन भने सिसाको लिनुहोला।
यसलाई हामीले बेसार र नुनमा मोलेका थियौँ। 4 घन्टा यत्तिकै छोडिसकेपछि पानी यसबाट मजाले निक्लिएको छ र हामी यो पानीलाई चाहिँ फाल्दैनौँ, यही पानीमा नै हामी अचार हाल्छौँ। कुनै पनि काम तपाईहरुले बच्चैदेखि गरिरहनु भएको छ, निरन्तर गरिरहनु भएको छ भने त्यो काम गर्दा गर्दै धेरै कुराको ज्ञान हुन्छ। आँपको अचार हालिरहँदा आँपका धेरै भेराइटीको तरिकाले अचार हाल्न सकिने कुरा चाहिँ आँपैको अचार हाल्दा हाल्दै सिकेको हो मैले पनि। एकदमै छिटो खान मन छ भने चाहिँ यो पानीलाई फाल्नु हुँदैन। यो पानीलाई नफालिकन हामीले अचार हाल्यौँ भने एकदमै छिटो फर्मेन्ट हुन्छ। मसलामा हामीले मेथी पनि राखेका छौँ र अन्य मरमसलाहरूलाई पनि अमिलो हुनलाई चाहिँ टाइम लाग्छ। यो पानी हामीले यसमै राखिदियो भने चाहिँ एकदमै छिटो बन्छ है त। यो अब सुरु होला।
अनि छ नि, कसलाई कसलाई मनपर्छ हातैले अचार मोल्न? मलाई त एकदमै मनपर्छ। त्यसैले नङ काट्ने, हात धुने, चुरा औँठी सबै निकाल्ने अनि त्यसपछि अचार मोल्ने। मलाई सबैभन्दा मनपर्ने पार्ट चाहिँ यही हो क्या, मोल्ने। एकदमै राम्रो लाग्छ मलाई। कस्तो मजा आउँछ त्यो हरेक आँपको टुक्राहरू छोइरहँदा कस्तो रमाइलो लागिरहेको थियो मलाई। बास्ना पनि एकदमै मिठो आइरहेको थियो, मलाई मुखभरि पानी पनि आइरहेको थियो। घुटुक घुटुक थुक निल्दै मैले मजाले मोलेको छु। असाध्यै मिठो बास्ना, बात्सल्यलाई पनि तानेछ त्यो बास्नाले। म अहिले नै एक टुक्रा खान्छु भनेर जिद्दी गर्दै थिएँ। मेथी हालेको छ, तितो हुनसक्छ, नखाऊ, फर्मेन्ट भएपछि खानुपर्छ भनेर मैले उनलाई पठाएँ। त्यसपछि चाहिँ म भाँडोमा अलिअलि गर्दै आँप राख्न थालेँ मजासँग। अब मैले यसलाई कोच्दै पनि छु, सकेसम्म थिच्ने, अमिलो हुन्छ, बिचमा ग्याप चाहिँ नराख्ने। अनि कन्टेनर चाहिँ सकेसम्म ठुलो लिँदा एकदमै राम्रो हुन्छ है।
आँपको अचार यसरी बनाउनु भएको थियो, बनाउनु भएको थिएन भने एकचोटि जरुर ट्राई गर्नुहोला। हामीसँग एउटा मिथ के छ भने पानी चाहिँ फाल्नुपर्छ, पानी फाल्नु पनि पर्छ। के बनाइरहेछौँ त्यसमा भर पर्छ। यसरी बनाएको आँपको अचार चाहिँ छिट्टो खान मिल्छ। यत्रो कन्टेनर लिनुको एउटा कारण चाहिँ यहाँ उम्लेर निक्लिने पानी बाहिर नपोखियोस् भनेर पनि हो। जब पानीभित्र नै जान्छ त्यसपछि चाहिँ फर्मेन्टेसनमा यसले ठुलो भूमिका खेल्छ। अचार छिट्टो अमिलो बन्छ। अचारका साथसाथै यसमा राखिएका मरमसलाहरू पनि अमिलो बनाउनुमा त्यो पानीको ठुलो भूमिका हुन्छ। यसमा जति किसिमका मसलाहरू हामीले हालेका छौँ, जब ती मसलाहरू अमिला हुन्छन् अनि त्यसपछि औँला चाटेर खान मन लाग्छ। धेरै लेदोसँग एउटा आँपको अचार पर्याप्त हुन्छ एक छाक खानाको लागि। रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। यस्तै युनिक रेसिपीका लागि निलसको भान्सालाई फलो गर्नुहोला। यसपालिको आँपको सिजनमा यो आँपको अचार अवश्य बनाएर खानुहोला। फेरि भेटौँला अर्को नयाँ भिडियोमा। धन्यवाद।